यसै गरी यो मैले एउटा इन्डाइरेक्ट क्यास फ्लोको इन्डाइरेक्ट मेथडको चाहिँ यो अपरेटिङ एक्टिभिटिजको चाहिँ यो भिडियो बनाउँदैछु, कृपया राम्ररी ध्यान दिनुहोला। जस्तै योभन्दा अगाडिको भिडियोमा मैले क्यास फ्लोको मिनिङ र डाइरेक्ट मेथडको अपरेटिङ, इन्भेस्टिङ र फाइनेन्सिङको सबै कुरा सिकाएँ। यो भिडियोमा चाहिँ मैले यो इन्डाइरेक्ट मेथडको अपरेटिङ एक्टिभिटिज मात्रै, इन्भेस्टिङ र फाइनेन्सिङ चाहिँ दुइटै मेथडको सेम हुने भएको भएर इन्भेस्टिङ र फाइनेन्सिङ अगाडिकै भिडियो हेर्नुहोला। अपरेटिङमा स्टुडेन्ट धेरै कन्फ्युज भएको भएर मैले बुझाउने प्रयास चाहिँ गर्छु है त। जस्तै daughter company cash flow statement indirect method है। इन्डाइरेक्ट मेथडमा जहिले पनि हामीले केबाट सुरु गर्छौँ? नेट इन्कमबाटै। क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजमा नेट प्रफिट आफ्टर ट्याक्स। अब यो नेट प्रफिट आफ्टर ट्याक्स भन्दा पनि मैले कसरी बुझाउँछु भन्दा तपाईँहरूलाई जहिले पनि क्यास फ्लो इन एउटै बाटो हिँड्ने है। तपाईँहरूले त्यो बुकमा के के लेखेको छ कन्फ्युज भएको छ स्टुडेन्ट, सर भिडियो बनाउन भनेको भएर मैले बनाउँदैछु। जहिले पनि यो नेट प्रफिट बिफोर ट्याक्सबाट सुरु, यहाँ मैले आफ्टर ट्याक्स लेखे तापनि क्वेसनमा प्रोभिजन फर ट्याक्स दियो भने यसलाई यहाँ एड गर्नु भनेको नेट प्रफिट बिफोर ट्याक्स हुनु हो क्या। स्टुडेन्ट कन्फ्युजन छ होइन, कुनै बुकमा चाहिँ नेट प्रफिट आफ्टर लेखेछ, कुनैमा बिफोर लेखेछ, कुनैमा बिफोर डिभिडेन्ड लेखेछ, कुनैमा आफ्टर के के, त्यसरी अब कन्फ्युज नहुने है। Indirect method net profit before ट्याक्सबाट सुरु गर्ने अनि यहाँ ल्याएर ट्याक्स घटाउने। आफ्टर ट्याक्सबाट सुरु गऱ्यौँ भने यहाँ ट्याक्स घटाउन पर्दैन। त्यही भएर क्वेसनमा नेट प्रफिट आफ्टर ट्याक्स दिएको भए पनि ट्याक्सलाई जोडेर बिफोर बनाउने अनि तलपट्टि के गर्ने, ट्याक्स घटाउने। तर क्वेसनमा फेरि अब यो नर्मल केस भयो, क्वेसनमा फेरि त्यहाँ प्रोभिजन फर ट्याक्स अलरेडी दिएको छ भने यी हामीले के गर्यौँ, यहाँ नेट प्रफिट आफ्टर ट्याक्स लेख्यौँ अनि यहाँ प्रोभिजन फर ट्याक्स राख्नु भनेकै यो के हुनु हो त, बिफोर ट्याक्स हुनु हो है। अब यो प्लस टूमा खासै यो दिएको छैन, प्लस टूको स्टुडेन्टहरूले के गर्ने, नेट प्रफिट बिफोर ट्याक्सबाट सुरु गर्ने अनि लास्टमा ल्याएर यहाँ के गर्ने, ट्याक्स घटाउने। अथवा आफ्टर ट्याक्सबाट सुरु गर्नुभयो भने यहाँ ल्याएर ट्याक्स घटाउन पर्दैन। यहाँ कन्फ्युज भएको छ कि स्टुडेन्टहरू, त्यही भएर मैले के भने नेट प्रफिट आफ्टर ट्याक्स यहाँ लेखे तापनि यहाँ प्रोभिजन फर ट्याक्स भएको भएर यो के हो त, बिफोर ट्याक्स नै हो। अनि यहाँ net profit after tax छ, फेरि ट्याक्स तल किन घटेछ भन्छ कि स्टुडेन्टले। हेर्नुहोस् है, फर्मेटमा त यहाँ net profit after tax already tax घटेछ, फेरि फर्मेटको तल किन आफ्टर ट्याक्स छ भन्नुको मतलब यो प्रोभिजन फर ट्याक्स यहाँ एड गर्नुको मतलब यो के हो त, बिफोर ट्याक्स नै हो है, बिफोर ट्याक्स नै हो। अनि बिफोर ट्याक्स भएकोबाट तल हामीले के गर्यौँ, अहिले म देखाउँछु, ट्याक्सलाई घटाउँछौँ। क्लियरली बुझ्नुभयो? Cash flow indirect method net profit before ट्याक्सबाट सुरु गर्ने गर्यो भने तल ट्याक्स घटाउने, आफ्टर ट्याक्सबाट सुरु गऱ्यौँ भने तल ट्याक्स घटाउन पर्दैन। अब यहाँ सरले चाहिँ नेट प्रफिट आफ्टर ट्याक्स लेखेछ, फेरि ट्याक्स तल किन घटाएछ, यहाँ फेरि के छ त, फेरि प्रोभिजन फर ट्याक्सेसन क्वेसनमा दियो भने त एड गर्नु पर्यो है। यो एड गरेको भएर के भएको हो, नेट प्रफिट बिफोर ट्याक्स नै हुन्छ। ल अब नेट प्रफिटको कुरा बुझ्नुभयो। अब नेट प्रफिटमा add non operating and non cash आइटमलाई हामीले एड गर्छौँ। हेर्नु त किन एड गऱ्यौँ त भन्दा जस्तै यो भनेको नन क्यास आइटम हो के, यसले प्रफिटलाई घटाएको थियो होइन र। यो किन एड गर्छौँ, स्टुडेन्ट कन्फ्युज छ कि खर्चलाई किन एड गर्छौँ। यो त यो यिनी खर्च जस्तो डेप्रिसिएसन काट्दाखेरि हामीले क्यास तिरेको त होइन, क्यास पेमेन्ट गरेको हो र होइन त, त्यो त नेट इन्कमबाट त्यसलाई माइनस गरिसकेको छौँ नि, त्यसलाई एड ब्याक गरेको, एड ब्याक गरेको, एड होइन एड ब्याक, एड ब्याक गरेको, पहिला घटेको थियो नघटेको बनाएको, त्यही भएर खर्चहरूलाई हामीले के गर्छौँ, एड गर्छौँ होइन। जुन खर्च हामीले क्यास पेमेन्ट गरेको हुँदैनौँ तर पनि त्यसले नाफालाई घटाएको छ, त्यसलाई एड ब्याक गरिदिइसकेपछि त्यो क्यास पेमेन्ट गरेको त छैन नि त हामीले, नाफा बढाउनुको लागि हामीले के गर्छौँ, यो खर्चलाई खर्च जतिलाई यो प्रफिट निकाल्दा यो खर्च घटिसकेको छ, त्यही भएर के गरेको, एड ब्याक गरेको है। यो प्रफिट निकाल्दा इन्कम स्टेटमेन्टमा त यो घटेको छ होइन, यो त क्यास तिरेको त होइन, त्यही भएर यसलाई हामीले के गर्यौँ, एड ब्याक गऱ्यौँ। Provision for taxation in income स्टेटमेन्टको depreciation, return of amortization, loss on sales of fixed assets or investment, premium on redemption of debenture, or prefer stock, यति गरिसक्यौँ। अनि other non operating and non cash expenses, यो एक्सपेन्सलाई हामीले यसमा नेट प्रफिटमा के गर्ने? एड ब्याक गर्ने। क्लियर? अब less non operating gain and income। अब सुन्नुहोस् त, हो यो गेन चाहिँ हाम्रो क्यास रिसिप्ट त भएको होइन नि त। यो नेट इन्कम निकाल्दा इन्कम स्टेटमेन्टमा यो के भएको छ? एड भइसकेको छ, एड भयो नि त, यसले त नाफालाई बढाएको छ। अनि त्यो नाफाबाट तपाईँसँग क्यास आएको हो र? होइन नि त। क्यास फ्लोमा त हामीले क्यास हेर्छौँ, क्यास त आएको होइन। त्यही भएर यो इन्कमलाई जसले आम्दानी बढाएको थियो, क्यास नआइकन हाम्रो आम्दानी बढाइदिएको थियो, त्यसलाई हामीले घटाइदिन्छौँ। के केलाई घटाउँछौँ? Dividend receipt, interest receipt, rent receipt treated as investment activities, gain on sales of fixed assets and investment, discount on redemption of debenture or preferred stock, अनि सेयर ट्रान्सफर फी। यो इन्कमलाई हामीले के गर्छौँ त? अब एड गर्छौँ, सरी लेस गर्छौँ। यति लेस गरिसकेपछि के आउँछ? फन्ड्स फ्रम अपरेसन, होइन? अब यो फन्ड्स फ्रम अपरेसनमा करेन्ट एसेट्स र करेन्ट लायबिलिटिजलाई यसरी नै लेख्न पर्दैन, तपाईँले जसरी लेखे पनि हुन्छ। करेन्ट एसेट्स र करेन्ट लायबिलिटिज यहाँ ल्याउने। करेन्ट लायबिलिटिज बढ्यो भने प्लस, घट्यो भने माइनस, करेन्ट एसेट्स बढ्यो भने माइनस, घट्यो भने प्लस। यसरी करेन्ट एसेट्स र करेन्ट लायबिलिटिजलाई यहाँ ल्याउने अनि ट्याक्स पेड घटाउने। माथि बिफोर ट्याक्स छ भने ट्याक्स पेड घटाउने, आफ्टर ट्याक्स छ भने ट्याक्स पेड घटाउन पर्दैन। यति गरिसकेपछि के आउँछ? Net cash flow from operating activities है। अब तपाईँले इन्भेस्टिङ र फाइनेन्सिङ त डाइरेक्ट मेथडकै थ्रु हामीले गर्नुपर्ने हुन्छ। योभन्दा अगाडिको भिडियोमा जे छ त्यही हेर्नु होला। अनि यो इन्डाइरेक्ट मेथडमा स्टुडेन्ट कन्फ्युजनमा छ, कन्सेप्ट नबुझेर कन्फ्युजनमा छ, पहिला कन्सेप्ट बुझ्ने अनि त्यसपछि यो हेर्नु होला। यो हेरेपछि तपाईँ क्लियर हुनुहुन्छ। बुझेको छैन भने मलाई वाट्सएप गर्ने, म्यासेज गर्ने, म तपाईँलाई क्लियर बनाउँछु। Okay, bye.